नेपाली महिला क्रिकेट टोलीले अहिलेसम्म विश्वकपको सपना पूरा गर्न सकेको छैन। टिमले विगतका वर्षहरूमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिँदै निरन्तर प्रयास गरे पनि आइसिसीले आयोजना गर्ने ठूलो मञ्चमा भने स्थान बनाउन नसकेको हो। सीमित स्रोत साधन र अनुभवको कमीले टोलीको यात्रा सहज थिएन। यही चुनौतीका चाङबीच नेपालले पहिलोपल्ट विश्वकप छनौटमा स्थान बनायो। गत जेठमा भएको एसिया क्षेत्रीय छनौटको सुपर थ्रीमा युएईलाई हराउँदै नेपालले ऐतिहासिक सफलता हासिल गरेको हो। नेपाली टिम अब थप ठूलो ऐतिहासिक उपलब्धि हात पार्ने लक्ष्यमा छ। त्यो हो टी20 विश्वकप 2026मा छनौट हुनु। नेपालले यो ऐतिहासिक सफलता हासिल गर्न आउँदो जनवरीदेखि छनौट प्रतियोगिता खेल्दैछ। यसैबीच आजको यस भिडियोमा विश्वकप छनौट प्रतियोगितामा नेपालका प्रतिस्पर्धी, खेल तालिका र नेपाली टिम छनौट हुन सक्ने सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
आसन्न विश्वकप छनौटमा नेपाल समूह बीमा परेको छ। समूह चरणमा नेपालले थाइल्याण्ड, स्कटल्याण्ड, जिम्बाब्वे र नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। जस अन्तर्गत नेपालले 18 जनवरीमा थाइल्याण्ड, 22 जनवरीमा नेदरल्याण्ड्स, 24 जनवरीमा जिम्बाब्वे र 26 जनवरीमा स्कटल्याण्डसँग खेल्ने तालिका छ। यस्तै समूह एमा Bangladesh, Ireland, Papua New Guinea, Namibia र अमेरिका रहेका छन्। विश्वकपको छनौटका खेल किर्तिपुरस्थित त्रिवी स्टेडियम र मुलपानी क्रिकेट ग्राउन्डमा हुनेछन्। समूह बीमा तुलनात्मक रूपमा नेपाललाई कमजोर टोलीको रूपमा हेरिएको छ। ताजा टी20 वरीयता हेर्दा पनि नेपाल पछाडि छ। अहिलेको अवस्थामा स्कटल्याण्ड 11औं, थाइल्याण्ड 12औं, नेदरल्याण्ड्स 14औं, जिम्बाब्वे 15औं र नेपाल 21औं स्थानमा छ। उनीहरूसँग नेपालको विगत प्रदर्शन सुखद छैन। हालसम्म नेपाल स्कटल्याण्ड, थाइल्याण्ड, नेदरल्याण्ड्स र जिम्बाब्वेलाई हराउन सकेको छैन। नेपालले तीमध्ये केही टिम विरुद्ध प्रतिस्पर्धात्मक म्याच भने खेलेको इतिहास छ। यसपालि नेपाल सामु घरेलु मैदानको फाइदा उठाएर पहिलोपल्ट विश्वकपको टिकट प्राप्त गर्ने सुनौलो मौका छ। त्यसका लागि नेपालले सबैभन्दा पहिला समूह चरणमा शीर्ष 3मा स्थान बनाउनु पर्नेछ। यदि त्यो उपलब्धि हासिल भएमा नेपालले सुपर सिक्सको यात्रा गर्नेछ। त्यहाँ टप 4मा स्थान बनाउन सके नेपालले पहिलो पटक विश्वकप खेल्न पाउनेछ। त्यसका लागि नेपालले विगतमा गरेका कमजोरीमा सुधार गर्नुपर्नेछ। महिला टिमको सबैभन्दा कमजोर पक्ष फिल्डिङ र ब्याटिङ देखिँदै आएको छ। कमजोर फिटनेसका कारण नेपालले विगतमा धेरै पटक लो स्कोरिङ म्याच गुमाएको छ। सोही कारण नेपाल क्रिकेट संघ क्यानले छनौट प्रतियोगिता सुरु हुन 1.5 महिना अघिदेखि नै खेलाडीलाई प्रशिक्षणमा व्यस्त राखेको छ। साथै क्यानले पहिलो पटक महिला टिमका लागि विदेशी मुख्य प्रशिक्षक नियुक्त गरेको छ। क्यानले थाइल्याण्डलाई विश्वकपमा पुर्याइसकेका भारतका हर्षल पाठकलाई हेड कोचमा नियुक्त गरेको हो। उनको नजरमा नेपालले विश्वकपमा स्थान बनाउने सम्भावना बलियो छ। यहाँको क्रिकेट वातावरण पनि राम्रो छ। मैले विपक्षीको रूपमा पनि हेरेको छु। टोलीमा राम्रो गर्न सक्ने क्षमता पनि छ। नेपाल विश्वकपमा छनौट हुने सम्भावना राम्रो नै देखेको छु। मंगलबार आयोजित पत्रकार सम्मेलनमा नवनियुक्त मुख्य प्रशिक्षक पाठकले भने, हामीले आफ्नो योजना कार्यान्वयन गर्न सक्यौं भने अवश्य राम्रो हुनेछ। तपाईको विचारमा के यसपालि महिला टिमले विश्वकपको सपना पूरा गर्न सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि फरकधार.com को युट्युब च्यानललाई सब्स्क्राइब तथा फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hub International Education, study abroad expert, since 2006.